नमस्ते सम्पूर्णमा। अहिले मलेसियामा एकदमै चर्चामा रहेको विषय भनेको चाहिँ मलेसियाले मलेसियाको श्रम नीति अनुसार 8 लाख विदेशी श्रमिक घटाउने योजना जनाएको छ। मलेसियाको प्रधानमन्त्री अनवर इब्राहिमले विदेशी कामदारमा निर्भरता कम गर्ने नीति लागू गर्दै सन् 2030 सम्ममा 8 लाख विदेशी कामदारहरू घटाउने योजना बताएको छ। र अर्को कुरा के छ भने 2025 को फेब्रुअरीबाट सम्पूर्ण स्वदेशी तथा विदेशी कामदारहरूको न्यूनतम पारिश्रमिक 1700 रिङ्गेट भनेर घोषणा गरिएको थियो। हालसम्म आएर हेर्दाखेरि धेरैजसो कम्पनीहरूले चाहिँ उक्त नियमको उल्लङ्घन गरेको पाएपछि फेरि पनि यही अगस्तदेखि कडाइका साथ उक्त नियमको पालन गर्नुपर्ने र अनुगमनको बेलामा यदि त्यस्तो नियम उल्लङ्घन गरेको भेटाइएमा कम्पनी तथा कम्पनीको सञ्चालकलाई कडाभन्दा कडा कारबाहीसहित जरिवाना तिराउने पनि जनाएको छ। त्यसैले गर्दाखेरि कम्पनीहरूले, सम्पूर्ण रोजगारदाता कम्पनीहरूले कर्मचारी सञ्चय कोष पनि लागू गर्नुपर्ने जनाएको छ। त्यसमा कस्तो छ भने कामदारको मासिक तलबको 2% र रोजगारदाताले त्यसमा 2% थपेर जम्मा 4% कामदार तथा श्रमिकको कर्मचारी सञ्चय कोषको खातामा जम्मा गर्नुपर्ने भएको छ। अहिलेसम्म आइपुग्दाखेरि हाम्रो चाहिँ कम्पनीले त्यस्तो सञ्चय कोषहरू केही काटेको अवस्था छैन। यदि भोलि गएर त्यस्तो भइहालेछ भने अवश्य पनि जानकारी गराउनेछु। भिडियो कस्तो लाग्यो लाइक, सेयर, कमेन्ट गरिदिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Thank you so much.